समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मंगलबार सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएको समाजवादीले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। संविधान संशोधनका लागि सरकार तयार नभएपछि समर्थन फिर्ता लिएको पार्टी अध्यक्ष उपेन्द्र यादवले बताए। प्रधानमन्त्री स्वयं आफूले गरेको सहमतिबाट एकलौटी रूपमा पछि हटेपछि सरकारमा बस्नुको औचित्य सकिएको उनले बताए। अध्यक्ष यादवले मन्त्री परिषदमा संविधान संशोधनको प्रस्ताव नभएर आफूले संविधानमा भएको त्रुटिहरू केलाएर संशोधन गर्न संविधानविदहरूको विज्ञ टोली बनाएर अध्ययन छलफल गर्ने प्रस्तावलाई प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेपछि सरकारमा के गरी बस्ने भन्दै प्रश्न गरे। यादवले सरकारलाई दिएको समर्थन फिर्ता लिएर अब प्रतिपक्षमा बसी प्रतिपक्षीको भूमिका निर्वाह गर्ने निर्णय पार्टीले गरेको बताए। तराई मधेसका जिल्लाहरूमा तीव्र दमन भइरहेका बेला संविधानको घोषणा गरिएको स्मरण गर्दै उनले तराई मधेसमा संविधान दिवसको दिन ब्ल्याकआउट हुनुको कारण संविधानका कतिपय धाराहरू अस्वीकार्य रहेको बताए। राष्ट्रिय जनता पार्टीसँग एकीकरणका लागि धेरै हदसम्म कुरा भएको केही प्राविधिक कुराहरू बाँकी रहेको उनले बताए। राजपाले एकताका लागि राख्दै आएको मुख्य शर्त पूरा भएको, अब राजपा कसरी अगाडि बढ्छ भन्नेमा एकताको खाका कोरिने उनले बताए। समाजवादीले समर्थन फिर्ता लिँदा पनि ओली सरकारसँग बहुमत भने कायमै रहनेछ र उसमाथि कुनै गणितीय संकट भने आउने छैन। अहिले प्रतिनिधि सभाको कुल सदस्य संख्या 275 छ। यसमध्ये दुई तिहाई बहुमतका लागि 183 मत चाहिन्छ। समाजवादी पार्टीले समर्थन फिर्ता नलिँदासम्म ओली सरकारको पक्षमा 194 सांसद छन्। समाजवादीका 17 जनाले समर्थन फिर्ता लिए भने सरकारको पक्षमा 177 सांसद रहनेछन्, जुन दुई तिहाई भन्दा थोरै मात्रा कम हो।